यो चाहिँ हाम्रो नेपालको राजा पढेको स्कुल दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ। त्यही दर्शकवृन्द, अहिले चाहिँ हामी जू दार्जिलिङको जूमा उपस्थित भएका छौँ। टाइम थोरै लाग्छ जस्तो छ। ल ठिक छ।
तिनचोटि भयो म आएको।
प्रजिता खोइ त्यहाँ। ल है, हाम्रो यहाँ ग्रुप चाहिँ जूमा हामी उपस्थित भएका छौँ। जूमा यहाँ खबरा पाण्डा
सर हुनुहुन्छ तिमीहरूको? खै कुन सर हो तिमीहरू? खै त?
कहाँ गयो भालु?
फोनको टेन्सन नगर्न, यहाँ छ, म छु, यहाँ छु।
यहाँ अहिले तपाईँहरू भालु देख्न सक्नुहुन्छ। के अरे यो?
Cristiano Ronaldo.
यसको नाम?
क्रिस्टियानो।
अर्को हेर्न जूमा यस्तो पनि छ।
आज चाहिँ गाइस मेरो राशिफल ठिक छैन। आज मेरो पिकनिकमा राशिफल ठिक छैन।
किन, के समस्या? आ बाँदर होइन, ढेँडु हो, ढेँडु। कसको बेस्टी? ए जोडी चाहिँ हो। हेलो सानै, how are you?
आइरहेछ भन। I'm fine sir भन।
हिमानी, म बिना त भ्लगै चल्दैन भन्दिस्। ल के छ?
ऊ के
औ।
गन्धै हुने रहेछ है, तर गन्धै।
यहाँ चुप पर्किन है।
जाऊ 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 जाऊ, लु भयो, यहाँ धेरै बेर अड्किने होइन।
उहाँ भाइहरू भुल्यो सर।
लु भाइ।
नकटाउन फेरि प्याच्च जान्छ।
अर्पण खोइ?
ओ तल तल जान देखाउने सर, कुद्दै पायो त।
भागे।
सर अनि टुपी पुरा चलिरहेछ।
चितुवा चाहिँ चितुवाको दर्शन। मोबाइल हेर्न कस्तो राम्रो देखेको यहाँबाट त। अब रेशमा त हराउनु अगाडि जानु होला रेशमा त।
गाइज, हामी चाहिँ यो म्युजियम सङ्ग्रहालय हेरेर फर्किसकेका छौँ। त बनाउने? ओके।
जब चाहिँ हामी म्युजियम भिजिट गरेर आइसक्यौँ। म्युजियममा चाहिँ त्यो भिडियो गर्न हुँदैन। यहाँ चाहिँ सर हुन्छ अनि उहाँ चाहिँ प्रिन्सिपल सरहरू हुनुहुन्छ। अब त्यहाँ चाहिँ म्युजियममा चाहिँ भिडियो गर्न नमिलेका कारणले हामीले भिडियो गरेनौँ। यता हाम्रो टिमहरू सबैजना हिँड्दै हुन्छ।
Samiksha ma'am, wait, today vlogger English सुनेर। Here is our Samiksha ma'am, beautiful ma'am. अनि यहाँ चाहिँ हाम्रो स्ट्याचु, के को स्ट्याचु हो यो? के माउन्ट एभरेस्ट चढ्दै गरेको स्ट्याचु हो। अनि यता चाहिँ यस्तो चाहिँ पोस्ट गरिदिनु पऱ्यो।
जे पाए त्यो भन्छ।
सो हाम्रो चाहिँ यता टिमहरू सबैजना हुनुहुन्छ झन्डै ल। अनि हाम्रो गेट छ यहाँनिर चाहिँ। अप्ठ्यारो भयो मलाई यता पछाडिबाट बनाउने। सो गाइज, अब चाहिँ हामी अब एउटा खै के ठाउँ कहाँ पो अरे, अब बाघहरू भिजिट गर्छौँ हामी होइन।
बाघहरू हेर्नु होला, बाघहरू हेरेनौँ नि त हामीले अघि।
अब बाघहरू भिजिट गर्छौँ अनि हामी घर जान्छौँ। घाँटी सुकिरहेछ, यही माथि सुकाउने।
कति बज्यो? मैले फोन कहाँ छोडेँ?
कति बजी? ठ्याक्कै 3 बजेर 3 मिनट गयो। सो गाइस, यहाँ चाहिँ यो गेट छ म्युजियममा जाने।
3:18 भइरहेछ मेरोमा, 3 बजी 3 मिनट इन्डियन टाइम रहेछ त्यहाँ।
निमेष इन्डियन टाइम हो।
हो, किनभने इन्डियाको टाइम 15 मिनट ढिलो हुन्छ क्या नेपालको भन्दा।
ए 15 ए अँ। सो गाइस, भिड हेर्न सक्नुहुन्छ। फोन एज अ मेरो हात चाहिँ यो जस्तो भिड। हामी चाहिँ 50 जना आएको थियौँ
खोइ कुमार सर,
यता। अनि यहाँ चाहिँ आइसक्रिम खाने ठाउँ, अनि यहाँ चाहिँ भिड छ।
सन्ध्या, ईशा, ओइ कता गएको तिमीहरू?
सो गाइस, अब चाहिँ हामी बाघ हेर्न जान्छौँ। बाघ।
चितुवा देख्नुभयो त साथीहरू? यहाँ चितुवा उता फर्केर बसिरहेको छ। अर्को पनि छ उहाँ पर, देख्नुभयो? देख्नुभयो? यो आराम गरिरहेको छ, अर्को उहाँ हिँडिरहेको छु ऊ पर, देख्दै हुन्छ कि छैन? आमा पोस पोस।
म पनि आएको आइज त।
यता आउनु पाए त यो मान्छेहरू।
म जुन त्यो
अघि कुद्दाखेरि त कस्तो देखेको हो यसको यो अगाडिको त्यो फर चाहिँ नि होइन, अन्त कस्तो हल्लिएको को फेरि त्यो?
अँ, पुलुक पुलुक हल्लिन्छ।
तर कस्तो सानो रहेछ नि यो।
कहाँ भेट्छ यिनीहरू?
अब ठुलो हुँदैछ होला नि,
उफ्रिन आँटे।
त्यस्तै लाग्यो मलाई।
फुत्ते उफ्रिन अरे म त्यस्तो।
पुच्छरै छैन त्यसको त।
उचार।
यिनीहरूले जूबाट फर्किसकेका छौँ।
पिरो उयो हराइगयो भिडियो।
एकचोटि फेरि कस्तो रुँदो रहेछस्?
आउँछ।
रेन सेल्टर
अब झर्छौँ हामी, यो त जू हो नि त।
ए स्याल, ए हेर्नु है साथीहरू, स्याल अलिकति पुच्छर लामो हुँदो रहेछ, आँखा अलिक तिखा हुँदो रहेछन्। एउटा बसिरहेको छ, एउटा यहाँ।
यता आउनु पाए त यो मान्छेहरू।
म जुन त्यो
अघि कुद्दाखेरि त कस्तो देखेको हो यसको यो अगाडिको त्यो फर चाहिँ नि होइन, अन्त कस्तो हल्लिएको को फेरि त्यो?
अँ, पुलुक पुलुक हल्लिन्छ।
तर कस्तो सानो रहेछ नि यो।
कहाँ भेट्छ यिनीहरू?
अब ठुलो हुँदैछ होला नि,
उफ्रिन आँटे।
त्यस्तै लाग्यो मलाई।
फुत्ते उफ्रिन अरे म त्यस्तो।
पुच्छरै छैन त्यसको त।
यिनीहरूले जूबाट फर्किसकेका छौँ।
उयो हराइ गयो भिडियो बनाउनु।
एकचोटि फेरि कस्तो रुँदो रहेछस्?
आउँछ।
Rain shelter.
चौरस्ता त यो तल निस्केर यो अब झर्छौँ हामी, यो त जू हो नि त। यो त जू हो नि त सबै।
गाइज, अहिले चाहिँ हामी जूबाट फर्किने क्रममा छौँ। यो तपाईँको दार्जिलिङको एक्ज्याक्टली के चोक भन्छ त्यो चाहिँ थाहा भएन, चौरास्ता भन्दो रहेछ। त्यो चौरास्तामा हामी यहाँबाट अलिकति अगाडि लागिसकेका छौँ। अघि त जाडो जाडो हुँदै थियो, अहिले हिँड्न थालेपछि त पुरै गर्मी भयो गाइज। दार्जिलिङको घन्टाघर हो, काठमाडौँको घन्टाघर जस्तो दार्जिलिङको घन्टाघर गाइज।
काठमाडौँ आइपुग्यौँ सर भन्नु अरे क्या।
काठमाडौँ छैन त हामी, ठिक छ त।